ल वृद्ध भत्ता खाने मान्छे भारी चाहिँ यत्रो पनि यत्रोले पनि नपुग्ने रहेछ।
50 किलो त बोकिहाल्छ।
हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ हामी घरतिर छौँ होइन। अनि हामी चाहिँ आज आमा, नाति, हजुरबा, अनि फेरि मेरो मम्मी होइन, सबैजना चाहिँ हामी चाहिँ आज चाहिँ घाँस दाउरा गर्न जाँदैछौँ।
ए यताबाट पनि
यो चाहिँ पुरै गाउँले जीवन होइन। हामी चाहिँ जङ्गलमा आइसक्यौँ होइन। मम्मी यता भइसिन्छ, बुवा यता भइसिन्छ। के काट्ने रे मम्मी?
दाउरा घाँस।
खोले पकाउनलाई चाहिँ छोटा छोटी होइन। अनि यता चाहिँ तपाईँको हात्ती बाघ सबै पाउँछ है। फेरि यो चाहिँ फुल अप्सन हो होइन। जङ्गल पनि देख्न सक्नुहुन्छ, यस्तो यस्तो झ्याङ छ। अब हात्ती बाघ हुने त स्वाभाविक कुरा भइहाल्यो। हामी चाहिँ जाँदैछौँ होइन टक्क लाएर। अनि यो चाहिँ जङ्गलतिरबाट आज भ्लग स्टार्ट हानिदिएको मैले चाहिँ। अब घरमा बसिया छ होइन, सन्चो थिएन। अहिले चाहिँ जे होस् ठिक छ अहिले मलाई, ज्वरो पनि हटिसक्यो लगभग। तर अब अलिकति घरमा बस्दा बस्दा सुत्यो भने झन् बोर हुन्छ नि त, त्यही भएर निस्किसकेको छ आज हामी।
यो दाउराको गुन्डा मसिनो भेटिएको छैन।
यस्तै बोकेर जाने
यस्तै गुन्डा गुन्डी।
जे भयो नि टुक्रा टुक्री यसो। अब गाईबस्तु छ घरमा होइन, खोले सोले पकाउनलाई पनि दाउरा साउरा पनि हुन्छ, अनि गाईबस्तुलाई घाँस पनि हुन्छ भनेर हामी चाहिँ जङ्गल आइसकेका छौँ चारजना होइन। यो चाहिँ फ्यामिली भ्लग बनाउँ। अब बुवालाई केही भनिदिनु त हाम्रो जङ्गलको बारेमा,
ए जङ्गलको बारेमा त अब घाँस
अलि बेसरी बोल्नु न।
दाउरा अब अलिक दिन लाग्यो।
हजुर, यता हेरेर भन्नु न।
अब अलिअलि भएको चाहिँ अब टिपटाप गरेर लानु छ नि आज।
मम्मी के भन्नु त?
सबै हगाएर छ बाटो।
केही छैन, ठिकै छ। घाँस दाउरा हाल्ने, बोक्ने, लाने।
मम्मीलाई चाहिँ एकदम लाज लागिरहेछ होइन। मम्मीलाई भन्नु तपाईँ
ए घाँस दाउरा खोले पकाउनलाई चाहियो नि, जाडो छ, आगो ताप्नु पर्यो, दम टिप्नु पर्यो नि, पाइँदैन।
धमाधम टिप्दै हुनुहुन्छ। यस्तै छ है साथीहरू। हामी चाहिँ होइन मोटो ज्याकेट लाएर आएको, जे होस् गर्मी भइसक्यो अब त। गर्मी त्यो हिँड्दा हिँड्दा लगभग हामी चाहिँ 500-600 मिटर हिँडिसक्यौँ घरबाट, अझै बढी नै भयो होला। अब चाहिँ हामी कहाँसम्म पुगिन्छ होइन, लगभग हामी 2-2.5-3 किलोमिटर जति चाहिँ हिँड्छौँ होला यो बाटो। यो चाहिँबाट चाहिँ त्यहाँको चबुरबाट निजगढ जाने बाटो हो यो चाहिँ होइन। ऊ त्यो रोड चाहिँ उतापट्टि छ, त्योनिर त्यो पोलहरू भएको भन्दा उतापट्टि चाहिँ रोड हो। अनि हामी चाहिँ ट्रक्क लाएर यता डुल्दैछौँ गाई धेरै। अनि हात्ती बाघ देख्यो भने चाहिँ तपाईँहरूलाई देखाउने नै छु होइन, नत्र भने चाहिँ यत्तिकै हेर्दै गर्नु होला। यता चाहिँ डोकोमा यति भइसक्यो घाँस होइन। ए दाउरा यसरी है साथीहरू, हामीले चाहिँ त्यो फेरि लडिसकेकोलाई मात्र लडाउँछौँ, जे पायो त्यो चाहिँ लाँदैनौँ।
ए यस्तै खोज्ने हो कि?
कस्तो मम्मी,
ए आगो सल्काउनु सजिलो हुन्छ नि
जङ्गल जति सबै घर लाने हो क्या?
लाने।
हामी चाहिँ खाना खाएर निस्केको है साथीहरू।
यहीँ राखौँ कि?
गाइस फाइनली हामीले चाहिँ एकैछिनमा होइन यत्रो काटिसक्यौँ। त्यो चाहिँ ढलेको टिप्यौँ। लास्ट गर्मी भइसक्यो होइन। अनि बन्चरो चलाएपछि त अब गर्मी त भइहाल्छ साथीहरू। कुन चाहिँ मम्मी?
यो पहिला
यो पनि चाहिँ नि यस्तो यस्तोहरू होइन, सुकेकोहरू हुन्छ नि जुन, यसरी दिने हो साथीहरू। ब्ल्याङ्ग होइन भाँचिहाल्छ। कहाँ पो पुग्यो, पावर भएपछि सक्यो के। तर बारको तारमा हिँड्ने सङ्कल्प गर। अब चाहिँ टक्क लाएर के अरे मम्मी, यो चाहिँ तागतै आइसक्यो। यो पनि सुक्या रहेछ त। ल गाइज होइन, अब चाहिँ दाउरा कलेक्ट गर्छौँ हामी चाहिँ। अझै भित्र जान्छौँ, अझै टाढा जान्छौँ, 1-1.5 किलोमिटरभित्र। 2-3 भारी त लानु पऱ्यो चारजना आएपछि। हेर्दै गर्नु होला। यता पनि मान्छे टन्नै हुन्छ नि जङ्गलमा, उता पनि हुनुहुन्छ, उतापट्टि ट्याङ ट्याङ गरिरह। कता हुनुहुन्छ? माइला बाबाले आमाले जङ्गल सिद्ध्यायो ओइ जति लग्यो नि नपुग्ने मम्मी।
त्यसै
कति यता हेर्दा? हजुर के भन्नुभयो?
त्यसै भन्नु भयो।
आयो बुवा भएन जोको लिएर आउने? ल म लगिहाल्छु नि। ल है यति बालिसक्नु भएछ। कहाँ छ? यति मात्रै छ त जम्मा। बुवाको पावर चाहिँ नेक्स्ट लेभल छ है साथीहरू। मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ होइन, अनि बुवा र म चाहिँ अलिकति थोरै हल्का अगाडि आइसक्यौँ। अनि यहाँ चाहिँ टिप्ने क्रम जारी छ दाउरा गाइज। बन्चरो पार्टी चाहिँ म हो होइन। बन्चरो लिएर अब हल्का फुल्का त्यो सुकेकोहरू फेरि त्यस्तो त्यो अब रुखै ढालेर लाने त म त्यस्तो लेभलको हन्टर होइन होइन। तर यसो घाँस दाउरा हुने आगो बल्ने खालको त्यस्तो चाहिँ लगिन्छ बेला बेलामा आएर। अनि काम त गर्नै पऱ्यो साथीहरू बेला बेलामा। धेरै भएको थियो जङ्गलतिर नआएको, म चाहिँ आज चाहिँ आइसकेँ। बुवा मम्मी चाहिँ प्रायः जसो रेगुलरै आउनुहुन्छ कि अब घरमा बस्ने मन नलागेर हो कि किन हो चाहिँ I don't know actually होइन। तर आ बेलामा यसो हेल्प गरिदिउँ न। अब वृद्ध भत्ता खाउन थालिसक्यो तर जङ्गल आउनु छोड्नुहुन्न, त्यही भएर यसो हल्का सघाइदिन त आउनु पऱ्यो गाइज। त्यही भएर आइसकेको छु म चाहिँ होइन। अब एक एक भारी दाउरा लिएर जान्छौँ हामी, लगभग 1-1.5 घन्टा हामी जङ्गलमै हुन्छौँ। अब कफ जमाए जस्तो भइरहेको छ कि। Keep watching guys, keep watching होइन। अनि यो चाहिँ टक्क लाएर मैले चाहिँ फाइनल्ली होइन आइफोन पनि लिइसकेँ, तर यो चाहिँ अब तपाईँको भ्लग चाहिँ एन्ड्रोइडबाटै हो। आइफोन चाहिँ हल्का चार्जरले नटिक्ने समस्या हुँदो रहेछ, त्यो चाहिँ त्यही भएर हो होइन। अब टक्क लाएर आधी क्लिप चाहिँ आइफोनको होला, आधी क्लिप चाहिँ एन्ड्रोइडको हुन्छ होइन। अनि क्वालिटी कस्तो लाग्दैछ तपाईँहरूलाई त्यो पनि जानकारी गराउनु होला। यति भन्दै यहाँबाट अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त धन्यवाद साथीहरू होइन। वृद्ध भत्ता दिँदा पनि यसो कति किलो बोक्न सक्ने भनेर दिनुपर्ने हो हेर्नु ल। वृद्ध भत्ता खाने मान्छेले भारी चाहिँ यत्रो पनि यत्रोले पनि नबोक्ने रहेछ। मम्मी तपाईँले अति गर्नुभयो यत्रो चाहिँ, यो भारी न भारी।
आइज न।
अनि पुरा अझै हालिदिँदै हुनुहुन्छ त
हाल्नु पऱ्यो नि।
त्यो चिसो दाउरा त
सकेसम्म त लानै पऱ्यो नि।
पऱ्यो नि।
बै। अनि सक्छ त, मैले त यसको आधी पनि लानु सक्दैन है साथीहरू।
भयो,
ए बुवा
उयो लामा
भइसक्यो मम्मी।
तपाईँले मम्मी गर्नु खोजेको कि? मम्मी छक्क पऱ्यो मम्मी।
बोक्छु म।
एकचोटि यता ल हाँस्नु त, यस्तो गर्नु न फेरि।
किन नबोक्नु है? 50 किलो त बोकिहाल्छु।
50 किलो मात्रै छ त त्यो,
खोइ कति होला दुख्नु पर्यो।
त्यो 80 किलोभन्दा बढी छ। ल जानु जानु,
80 किलो त मम्मी त उचाल्नु।
हिँड्नु न अगाडि, अगाडि हिँड्नु मम्मी।
तपाईँ जानु न, म उचालिदिइहाल्छु नि। हैट त्यत्रो भारी बोकेपछि यार लगभग एक किलोमिटर छ है साथीहरू।
आइज न यहाँ, एक हात हुँदैन।